10 महिनासम्म के हेरिरहेको छ? कसैले मान्छे जन्मिने बेलामा चाहिँ कुखुरा ल्याउन, घिउ ल्याउन, चामल ल्याउन, 10 महिना कहाँ गएर बस्यो त? यो त चलनले अब यो त भाले हुँदैन।
कुरा त हो नि त, होइन?
त्यो आफ्नो घरको व्यवहार कुरो सबैलाई थाहा हुन्छ नि।
त्यो छैन रे।
अब हाम्रो
So welcome to my new vlog हैन। आज चाहिँ भतिजको बिहे अनि त्यसपछि स्पेसल्ली हामी चाहिँ टक्क जन्तीमा हिँडिरहेछौँ। केटाहरू पछाडि छ, देख्न सक्नुहुन्छ हैन। हामी चाहिँ टक्क जन्ती जाँदैछौँ। सो भतिजको बिहे छ आज। आधा बिच बाटोबाट मैले भ्लग सुरु गरेँ हैन, केही छैन। यहाँ हाम्रो केटाहरू सब छ। सो गाइजहरू हेरिदिनु होला हाम्रो सब। ल भने सो मौसम हेर्नु होला साथीहरू होइन, दामी छ मौसम आज चाहिँ। अनि हामी चाहिँ ठ्याक्कै घ्याङलेक पुग्नेछौँ अहिले एकछिनपछि, तपाईँहरू हेर्दै गर्नु होला होइन। यो चाहिँ म हो होइन, पछाडिको केटाहरू पुरै रमाइलो गरिरहेछ। सो आज बसिरहे बसिरहे। हामी चाहिँ ठ्याक्कै होइन सिन्धुली जाँदैछौँ, अन the way छ होइन। हाम्रो यहाँ अरुण दाई हेलो भनिदिनु दाई। ल ल ल। सो गाइज अब चाहिँ होइन हामी सिन्धुली पुगेपछि अनि त्यसपछि म भिडियो गर्छु, त्यतिखेरसम्म हेर्दै गर्नु होला होइन। हामी चाहिँ ठ्याक्कै अब सिन्धुली पुग्न लाग्यौँ होइन। यहाँ सब खै
ए
त्यतिकै जाने हामी, टेप टाँस्ने,
अब अर्को किन्ने,
अर्को किन्ने। ल ल ल। ठ्याक्कै हामी चाहिँ अब सिन्धुली बजार पुग्यौँ होइन। अब लगभग 1-1.5 घन्टा लाग्छ देउलीको घर पुग्न। अनि त्यसपछि त्यहाँ टक्क खाने हो, मासु सासु बवाल खाने हो। ठ्याक्कै अब सब यहाँ हल्का अलिअलि के भन्छ त्यस्तै सपिङ गर्नुपर्ने थियो होइन। अनि सपिङ गरेर हामी चाहिँ हिँड्यौँ होइन। अब सिन्धुली बजार भन्ने चाहिँ यो हेर्नु होला, सिन्धुली बजार, धुरा बजार भन्छ यसलाई चाहिँ। अलिकति अगाडि चाहिँ सिन्धुली ठ्याक्कै बस पार्क छ क्या, त्यो पुलपारी यहाँनिर ठ्याक्कै बस पार्क गर्ने ठाउँ हो यो चाहिँ। अनि यो चाहिँ के खोला हो यो मलाई नाम चाहिँ के रहेछ भने ग्वाङ खोला हो कि के खोला हो थाहा छैन। सो हाम्रो सिन्धुली बजार चाहिँ हो है। हाम्रो सिन्धुली बजार चाहिँ यही हो होइन, हाम्रो जुनार प्रसिद्ध सिन्धुली। सब आफ्नो आफ्नो तालमा है। यस्तै हो। अब हामी चाहिँ हाइवे ठ्याक्कै आइपुगिसक्यौँ। अब चाहिँ एकछिनपछि हामी के भन्छ बिहे घर 1-1.5 घन्टा त्यस्तै 1.5 घन्टा जतिमा पुग्छौँ। हेर्दै गर्नु, म देखाउँछु तपाईँहरूलाई। सो फाइनल गाइज हामी चाहिँ पिपल भन्ज्याङमा पुगिसक्यौँ। अनि अब लगभग 1-1.5 घन्टा लाग्छ होइन। अनि यही हो सिन्धुलीको बाटो चाहिँ, माथि यस्तै घुम्दै जान्छ, माथि टपमा छ होइन। खासै त्यस्तो राम्रो क्वालिटी आउँदैन, त्यही भएर अब हामी चाहिँ 1-1.5 घन्टामा बेहुलीको घर पुगिन्छ। अनि त्यसपछि मस्त खाइन्छ होइन, भोकले लास्ट भइसक्यो। सो गाइज अहिले चाहिँ है
दाइ, ओ दाइ, यहाँ पुग्नै लागिरहेछ, उकालो त सकिनु लागिरहेछ। होइन, यहाँबाट चाहिँ उकालो चाहिँ पुग्नु सक्यो रहेछ।
मा कसम कसम सोच्नै सकेको छैन, लास्ट गाह्रो भइरहेछ होइन। उकालो चढ्दा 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 पुरै पुरा यता डाँडाको टुप्पोतिर आइसक्यो, त्यो पनि घरै आउँदैन, लास्ट गाह्रो भइरहेछ। भतिज यस्तो ठाउँमा बिहे गरेर लास्ट, तर रमाइलो भइरहेछ, केही छैन। लास्टै गाह्रो यार, यस्तो ठाउँमा बिहे गर्नु खत्रै हो। सो गाइज तपाईँहरूले यस्तै ठाउँमा बिहे गर्नु, अनि त्यसपछि मस्तले हिँडेर बेहुली घर आउँदा हुन्छ। पुरा हेरिरहेछ, त्यहाँ बसिरहनु भएको छ पुरै बेहुला बेहुलीहरू। ए
खै अर्को पुट्लु घर छ कहाँ?
फाइनली बेहुलीको घर चाहिँ छिर्यो होइन, तर रक्सी पनि खतरा रहेछ। सब कस्तो सबै लागेछ? सबै लागेछ? अब यही कडा रक्सी
छैन सम्पर्क भएन, अब भइहाल्यो दुःख पाएन।
पेटै अमिलो भयो। हजुर रेकर्ड गरेको हाम्रो नानी जय, हाम्रो अर्को यतै छ केटाहरू होइन। हामी चाहिँ यहाँभित्र छौँ। ए दाइ बनाएर खाइरहेको छु। हेलो हेलो हाम्रो बेहुलाको। ए दाजु अब यहाँ हामी लोकन्ती भइसकेपछि सगुन लानै पऱ्यो होइन, त्यो भएर
एक दुईजना घुम्नु होइन।
चुटेको बिचको धर न, बिचको धर न।
कसलाई के ल्याएको त्यो बुझ्नु नि, त्यति जिम्मा लिने त्यति हो नि। भरे कसलाई के हो त्यति हो।
कसलाई के हो कसो हो त्यो उहाँहरूले भन्छ।
खै किसी तपाईँ साल होइन, हाम्रो बहिनी, मेरो म त बेनाजु हो, ठुलो भेना म आफै बाउ त्यही त छोरीको बाउ भइसकेपछि मेरो सालो पऱ्यो नि। तपाईँको परिवार कुन हो मलाई देखाउनुहोस्, अनि यो सघन तपाईँको र परिवारले
यता
यति भयो नि त्यो।
यो सासु यता
लु भनिदिनु अब
परिवार
बुहारी हो मेरो छोरा, त्यो यो छोरा बुहारी बेहुलीको आमा बाउ।
है बहिनी, तपाईँको छोराछोरी छोरी होइन, हाम्रो त्यो उता छोरालाई जानुभयो होइन, त्यसले गर्दाखेरि तपाईँको आज एक महिना पछाडि अथवा 15 दिन 13 दिन पछाडि 7 दिन पछाडि आइयो नि हामी तपाईँहरूको घरमा आइयो। हामीले तपाईँहरूलाई दुःख सुखको लागि हामी दुःख सुखमा बाँच्नुपर्छ, हुर्किनु पनि पर्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी बाँचोस्, मेरो छोराछोरीलाई राम्रो होस् भनेर तपाईँहरूले जति दुःख गर्नुभयो नि, दुध चुसाएर 9 महिना वर्ष दिनसम्म चुसाउनु भयो नि, पेटमा पनि तपाईँहरूले 9 महिनासम्म गर्भ बोक्नुभयो, त्यसको दुःखको पीडा नबिर्सोस् भनेर तपाईँलाई यसरी सगुन हामीले तपाईँको जुवाइको तर्फबाट चाहिँ यसरी सगुन आएको छ।
ठिक छ, ल ठिक छ। एउटा कुरा सम्झी पनि राख्नु पऱ्यो नि त यहाँ।
सम्झी आउनुहुन्छ।
त्यही त, निकाल्नु पऱ्यो नि त यहाँ। अब त्यो
सम्झीले
सम्झी चिन्नु पर्यो, सम्झीले चिनेको छैन, देखेको छैन।
सम्झीले पनि चिनाउनु। म चाहिँ सबभन्दा ठुलो भेना
अस्ति आउनु भयो तपाईँ?
म चाहिँ आएको थिएँ।
नमस्ते।
मेरो सालो केटा चाहिँ आएको थिएँ।
हजुर।
म चाहिँ
तपाईँ सम्झीको भेनाजु तपाईँ?
सबभन्दा ठुलो यहाँ।
सम्झीको ज्वाइँको।
उहाँको सम्झीको
नमस्कार।
भेनाजु चाहिँ म।
उहाँ चाहिँ सम्झी हाम्रो।
तपाईँहरूको सम्झी चाहिँ यो।
सम्झीलाई पनि चिन्नुहुन्छ, उहाँलाई पनि चिन्नुहुन्छ।
अनि ल हजुरले भनिदिनु पऱ्यो अब यो सामान यसको यो यसको भनेर भन्नु न।
यो सामान तपाईँको हामी भनिसकेपछि नि सालोको सम्धिलाई सोप्न ल्याएको छ, यो दिएको छ हामीले होइन। सम्धिले के भनिरहेको छ होइन, भन्न सक्दैन अहिले, एक्कासी भन्न सक्दैन। सम्धि भनेपछि भेदभाव अलिक फरक हुन्छ, भेनाले चाहिँ भन्न सक्ने यो हो।
क्षमता भएर भन्नुभयो,
मिल्यो। मैले सालोहरूलाई त यसरी लिनुहुन्छ भनेर मैले त्यसरी सगुन
सालोबाट चाहिँ भेनाजुले अगुवा बनाएको।
ठिकै छ।
त्यसले गर्दा
अब यहाँ सम्धिले पनि केही शब्द भन्नुहुन्छ होला नि।
ल, सम्धि के भन्नु?
सामान के के हो भन्दैन त्यति।
सामान त तपाईँको रक्सी ल्याएछ, सेलरोटी ल्याएछ।
मूलको
यस्तो भन्नु खोजेको होइन कि अब माउलीले ल्याउनु भएको छ कि छैन, अनि घरले ल्याउनु भएको छ कि छैन।
ठुलो कोसेली हो।
मामौलीले होइन, मामौलीले होइन।
मामाले
त्यसमा ठुलो कोसेली।
मामाले
यसमा होइन,
तपाईँहरूले कुरा छिटो बुझ्नु भएन क्या।
त्यो भन्न खोजेको मामाले कोसेली
मौली कोसेली पनि चाहिन्छ क्या हाम्रो होइन। तपाईँहरूले मलाई मौली कोसेली नल्याएपछि त्यही भन्नु खोजेको कि यो मौली कोसेली हो कि मूल कोसेली हो भन्नु खोजेको।
अब के अरे तामाङको छुट्टै हुन्छ, फरक फरक धेरै फरक फरक छ यहाँ सिस्टम हुन्छ। त्यसमा चाहिँ मैले चाहिँ भन्नु खोजेको चाहिँ उता अनि त्यो मैले पनि अब त्यस्तो कुनै अब त्यो उ गर्नु खोजेको होइन कि यो सामान यो यस्तो भन्नुभयो राम्रै कुरा हो होइन। तर भोलिको दिनमा यस्तो कुनै अब त्यो तल के अरे केही गडबडी होला त्यो तपाईँहरू माथि हजुरको माथि आउँछ फेरि, हजुर पनि अगुवा सर आउनु भएको छ, तपाईँ पनि भेट्नुहुन्छ फेरि।
हुन्छ, त्यो त म भेनाजु कहाँ त म पछाडि पछाडि अब आफ्नो छोरी होइन, सालोको छोरा भएपछि मेरो पनि छोरा हो।
त्यही त छोरी हजुर अब अगुवा भइसकेपछि हजुरको अब एड्रेस लिएर नै यहाँ राख्नुपर्ने हुन्छ एउटा। त्यो पनि हो। दोस्रो कुरा यो सामानको बारेमा केही भएन, यो भइसक्यो, यो के अरे घर ल्याउनु ठिकै छ भने सम्झ्यो हजुर।
हजुर हजुर।
यस्तो हुन्छ कि हाम्रो कुराहरू यो जात अनुसारको फरक फरक
तपाईँहरूको जात अनुसार हुने रहेछ कि।
मेरो छोरा बुहारी यही हो है।
ल सासु आमा।
यहाँ पनि
यहाँ चाहिँ हजुरबा।
हजुरबा नमस्ते।
ल ठिकै छ, ल तपाईँहरू बाहिर जानुहोस् होइन, बसौँ है।
बसौँ। बसौँ। यही हो त हामीले
यो सबै घरको लागि ल्याउनु भएको होइन?
सबै घरको लागि।
होइन भोक लागेको बेलामा खाना
सो गाइस हामी चाहिँ बाहिर निस्क्यौँ होइन। अब के छैन, यस्तै हो है। यस्तै हो हाम्रो सबै यहाँ जनताहरू यहाँ बसिराख्नु भएको छ। यहाँ भतिज सबै
सबैलाई होला कि
एकदम कस्तो लागिरहेछ भतिज?
एकदम दारामाथि चढेर एकदमै।
हाम्रो बाजे यता बस्नु भइरहेछ होइन। सो हामी चाहिँ अब यहाँ टक्क आएर बसिरहेछौँ, केही छैन, रमाइलो भइरहेछ। चाहिँ जन्तीको के भन्छ हात धुने चलन रहेछ क्या यहाँ चाहिँ होइन। कस्तो बोल्न नि अलिकति सानो साउन्डमा बोलिरहेछ। यहाँ चाहिँ जन्तीहरूलाई चाहिँ आएको जन्तीहरूको चाहिँ हात धुने चलन रहेछ क्या मगरहरूको। बल्ल आज थाहा भयो। ए बिहे गरेपछि यस्तो तनावहरू हुन्छ, गाह्रो हुन्छ है।
अहिलेको जन्तीले जुत्ता खोल्दैन, टोपी खोल्दैन। किन मान्छेले खोल्नु? मसँग पनि छ यस्तो बिहे त मेरो 30 सालमा गराएको टोपी नखोले भात खान नपाउने। यो सिस्टम गयो सब।
रमाइलो रहेछ यहाँ चाहिँ होइन, लास्ट रमाइलो। त्यो पार्टी प्यालेसमा खाएको भन्दा थाल बोकिरहेको छौँ हामी चाहिँ सबै जन्तीहरू। यस्तो हो क्या बिहे भने, यो अर्ग्यानिक बिहे भने चाहिँ यो तपाईँहरूले देख्न आज अलि कमै पाउँछ क्या यस्तो बिहे होइन त। यस्तो बिहे यो चाहिँ एकदम अर्ग्यानिक बिहे हो होइन। हाम्रो यहाँ सब अब घिउको पनि चलन छ, सब चलन छ। सो यत्तिको चाहिँ हुनुपर्छ है। फाइनली सबै यहाँ सबै थोक आइसक्यो होइन। अब चाहिँ हामी सुरु गर्छौँ। ल ल ल ल सुरु गऱ्यौँ होइन।
चिसो है हजुर, चिसो।
ल यत्तिको हुनु पऱ्यो क्या।
10 महिनासम्म के हेरिबस्छ? कसैले मान्छे जन्मिने बेलामा चाहिँ कुखुरा ल्याउन, घिउ ल्याउन, चामल ल्याउन, 10 महिना कहाँ गएर बस्यो त? यत्रो चलनले अब यो त भाले पुग्दैन।
कुरा त हो नि त होइन।
त्यो आफ्नो घरको व्यवहार कुरो सबैलाई थाहा हुन्छ नि।
त्यो छैन रे।
हाम्रो कुरा
कुरा नगर्दाखेरि लाटो भन्ला, धेरै बोल्दा पनि यो होइन, कुरा पनि बोल्नुपर्छ, काम पनि गर्दा। हामीले अब के के गर्नुपर्ने
होइन, यो कुरा गर्दा केही पनि हुँदैन, राम्रो कुरा हुन्छ।
हजुरबा मूल हजुरबा पनि फेरि खाँदै रहेछ नि, फेरि बुढा मान्छे।
के फरक पर्छ?
हजुरआमाले
खोइ जेठ कता गयो नि?
होइन, यहाँ पछि पछि सम्धिले गर्नुहुन्छ नि।
पछाडि
यताबाट सम्धिले गर्नुहुन्छ।
यो ठेकी उता
टक्नीको ठिक हो कि
उता गर्नुहोस्। हो बस, अनि उता सम्धिले सार्नुहोस्, सम्धिले।
नमस्कार गर,
नमस्कार गर्ने।
नमस्कार।
अब फेरि यता सम्धिले सारो।
होइन, हाल्नुपर्छ क्या हो,
हालेर बराबर
बराबर गर। हो, सम्झी सम्झी आजदेखि फेरि नराम्रो बोल्ने
अब नराम्रो नबोल।
खाने खाने।
यहाँ सम्झिने आइसक्यो।
अर्को सम्झी खोइ।
फेरि यता फर्काउनु।
पर्दैन कि 10-10 रुपियाँ दिने।
यता यता ल यता म बोल्छु कि। अब चाहिँ हामी जान लाग्यो, बिहे सक्यो होइन। अब त्यसपछि बिदाई गर्न लागेछौँ। यतातिर पुरा सपिङ भइरहेछ। अनि हाम्रो बेहुला, आजको बेहुला एकदम ठक्कसँग बसिरहेछ। अनि हाम्रो बेहुलाको बाउ अनि बेहुलाको ससुरा हजुर बाउ ठिक छ।
हेलो गाइस, मेरो बिहे हो होइन, पायो 2 घन्टा हिँड्यो।
सबैको लागि मैले हालेको है। हो, कस्तो हुनुपर्ने फेरि साली पनि समाति लान्छ फेरि है।
ल ल ल ल ल ल ल ल खै त ल। अब हामी चाहिँ फर्किन लागेको छौँ। हामी ठ्याक्कै के भन्छ घ्याम्लेकको माथि डाँडातिर छौँ, बिहेको घर। अनि आज हामी यहाँ हामी चाहिँ फर्किन लागेको छौँ। सो हाम्रो बेहुलाको हजुरबा हामी निस्किसक्यौँ अब। सो अब लगभग 1 घन्टा लाग्छ तल झर्न, त्यसपछि चाहिँ बस्नु जाने अनि त्यसपछि घर जाने। हामी चाहिँ ठ्याक्कै जाँदैछौँ, यस्तो के भन्छ भाँडाकुँडी बोकेर, यो ढ्याङ्ग्रो बोकेर जाँदैछौँ राजदाई र म होइन। अनि त्यसपछि झर्दैछौँ। यो सूर्य हो, यो जङ्गल हो, यो हामी हो। जाँदैछौँ बाटो बाटो हिँड्दै होइन। भतिजको बिहेमा आएको, रमाइलो भइरहेछ, फर्किँदैछौँ। उनीहरूको बिहे भयो, हाम्रो बाजा बजिरहेछ यहाँ पुरै। छैन, हिँड्नु न, तलसम्म झारिदिन्छु म। अघि पो अप्ठ्यारो भएर त लास्टै बोक्नै नसक्ने भएको थियो क्या, अहिले त ठिक छ होइन। हामी बोकिरहेको छौँ होइन। यो बाटो होइन, यो बाटो गयो भने त कहाँ पुग्छ पुग्छ। अहिले हुन त अहिले बुढा आयो भने यही बाटो जानु बेला। हाम्रो चाहिँ बाटो छेक्ने चलन छ होइन, त्यही भएर बाटो छेकिरहेको छ यहाँ भतिजको बिहे।
बिजोग रमाइलो हुने भयो यार।
यो खोया बिरको नाले हुन्थ्यो। खोया बिरको नभए हुन्थ्यो। खोया बिरको नभए हुन्थ्यो। हाम्रो यहाँ बेहुलाको बाउ अलि देखाएको छैन, मजाले हेर्नु होइन। हाम्रो गाडी